सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com। नमस्कार, खबर.com को नयाँ भिडियो सामग्रीमा तपाईलाई स्वागत छ। होसियार, यी 7 चरित्रको पुरुषसँग प्रेम पनि नगर्नुस्, विवाह पनि नगर्नुस्। एकदमै महत्त्वपूर्ण कुरा छ है। आज युवतीहरू कस्ता युवासँग सावधान रहने त? विशेष गरी सानो गल्तीले जीवन बर्बाद हुन्छ। एकैछिनको गल्तीले, एउटै गल्तीले जिन्दगी तहस नहस हुन्छ। त्यसैले होसियार, यी 7 चरित्र, यी 7 चरित्रका पुरुषसँग प्रेम पनि नगर्नुस्, विभाजन गर्दै नगर्नुस्। यस विषयमा म तपाईँलाई जानकारी दिन गएको छु। प्रेम एक यस्तो आकर्षण हो जहाँ केही बेरको भेट वा कुराकानीले पनि ठूलो महत्त्व राख्छ भने कतिपय अवस्थामा वर्षौंको परिचय पनि कहिलेकाहीँ काम लाग्दैन। अझ अहिलेको बदलिँदो पुस्तामा प्रेमको उमेर र आधारहरू नै फरक हुन थालेको छ। आजकल युवाहरू प्रेममा धोका दिने र युवतीहरू सम्पन्नशाली युवासँग मात्र प्रेम गर्ने गर्छन्। यो एउटा परम्पराको रूपमा विकसित हुँदै गएको छ भन्ने आरोप प्रत्यारोपहरू पनि लाग्दै आएको छ। हुन पनि केही परिस्थितिमा केटालाई कुनै पनि केटीको शारीरिक आकर्षण र अनुहारको सुन्दरतामा बढी महत्त्व लाग्ने र केटीहरू पनि सुन्दरता भन्दा पनि सम्पन्नता, उच्च पदीय केटाको प्रेममा छिटो पर्ने देखिएको छ। र आज म प्रेमका अथवा प्रेममा धोका नपाउन् युवतीहरूले, कुनै पनि नारीले प्रेममा धोका पाउनु नपरोस् भन्नका लागि युवतीले कस्ता युवाबाट सावधान रहनुपर्छ त, कस्ता युवासँग, कस्ता पुरुषसँग सावधान रहनुपर्छ त, सचेत रहनुपर्छ त भन्ने विषयमा म तपाईँलाई जानकारी दिन गएको छु। तपाईँले बुझिरहनु भएको छ नि मैले के भन्न खोजिरहेको छु भन्ने कुरा। एकदमै महत्त्वपूर्ण र एकदम दुर्लभ भिडियो भन्छु म। तपाईँले ध्यान दिनुपर्ने यस मानेमा छ कि तपाईँको जीवनमा धोका नहोस्। कुनै पनि स्त्रीले, कुनै पनि नारीले प्रेमका नाममा धोका र बर्बादी खेप्न नपरोस्। यस मानेमा मैले तपाईँलाई यो जानकारी दिन गएको छु। पहिलो नम्बरमा केही युवतीहरू मिठो बोल्ने केटाको कुरामा छिटै विश्वास गर्ने र पछि धोका पाउने गर्छन्। तर प्रेममा शब्दभन्दा पनि व्यवहार र मायाको मोल बढी हुन्छ। त्यसलाई युवतीले बुझ्न जरुरी छ पहिलो नम्बरमा। बुझ्नुभयो नि? अब दोस्रो नम्बरमा, यदि कोही केटा पहिलो भेटमा नै छिट्टै आफ्नोपन देखाउने र मिठा मिठा कुरा गर्न थाल्छन् भने सचेत हुनुहोस्। मैले दोहोऱ्याएर भन्छु, यदि कुनै पनि केटा पहिलो भेटमा नै छिट्टै आफ्नोपन देखाउने, छिट्टै एकदमै क्लोज हुने र मिठा मिठा कुरा गर्न थाल्छ भने तपाईँ सचेत रहनुहोस्। उनीहरू प्रेममा पर्न आतुर भन्दा पनि आतुर छन् र तपाईँलाई प्रभावमा लिन र तपाईँको शरीरसँग नजिक हुन हतारिएका छन् भन्ने तपाईँले बुझ्नुहोस् है। एकदमै यो ध्यान दिनुपर्ने कुरा। यदि कोही केटा पहिलो भेटमा नै छिट्टै आफ्नोपन देखाउने र मिठा मिठा कुरा गर्ने, मिठा मिठा सपना बाँड्न थाल्छ भने तपाईँ सचेत हुनैपर्छ। नम्बर 2। अब 3 नम्बर, भेट्दा वा कुराकानीको क्रममा चाहिने भन्दा अथवा आवश्यकता भन्दा बढी तारिफ गर्ने केटाहरूको प्रेमप्रति अथवा त्यस्ता केटाहरू कुराकानीको क्रममा चाहिने भन्दा बढी र आवश्यकता भन्दा बढी तारिफ गर्ने केटाहरू प्रेमप्रति वफादार हुन सक्दैनन् भनिएको छ। बरु तारिफको सट्टा कमजोरी औँल्याएर सुध्रने अथवा सुधार्ने उपाय बताउने केटा तपाईँको सच्चा प्रेमी बन्न सक्छन्। होसियार रहनुहोस्। आवश्यकताभन्दा बढी प्रशंसा गर्नेसँग पनि सचेत रहनुहोस्। तिनीहरू क्षणभङ्गुर हुन्छन्, एकैछिनको लागि मात्र हो, स्वार्थका लागि हो भनेर सहजै बुझ्नुपर्ने हुन्छ युवतीहरूले, स्त्रीहरूले, नारीहरूले। त्यस्ता मान्छेको प्रेममा भुलेर पनि नफस्नुहोस्, बरु तितो नै बोलोस्, कमजोरी बताइदियोस्। त्यस्ता मान्छेहरूले तपाईँको जीवनलाई मलजल गर्न सक्छन्। नम्बर 4, धोकेबाज चरित्रका पुरुषहरू, युवकहरू बोल्न माहिर हुन्छन्, मिठो बोल्छन्। उनीहरू युवतीलाई पट्याउनमा सुरुमा जे पनि गर्न तयार रहेको बताउँछन्, तर मतलब सकिएपछि भने धोका दिन्छन्। मिठो बोल्नेहरूसँग, आवश्यकताभन्दा बढी चिप्लो घस्नेहरूसँग पनि सचेत रहनुहोस्। अगाडि चिप्लो घस्नेहरू पनि एकदमै खतरनाक हुन्छन्, एकदमै डेन्जर हुन्छन्। यिनीहरूसँग पनि तपाईँ सचेत रहनुहोस्। नम्बर 5, अधिकांश प्रेम अथवा अधिकांश प्रेमी छिटो शारीरिक सम्बन्ध बनाउने चाहना राख्छन्। तर शारीरिक सम्बन्ध प्रेमको एक हिस्सा भए पनि यो प्रेमभित्र अनिवार्य भने होइन।
त्यसैले शारीरिक सम्बन्धका लागि दबाब दिने पुरुषबाट पनि तपाईँ टाढा रहनुहोस्। हुन त शारीरिक सम्बन्ध राख्दैमा प्रेममा धोका पाइन्छ भन्ने चाहिँ होइन, तर सामाजिक मूल्य, मान्यता र संस्कारले हामीलाई त्यही सिकाएको छ कि विवाहपछिको शारीरिक सम्बन्ध जायज छ। विवाहपछि श्रीमानलाई दिने उपहार भनेको श्रीमतीको कुमारित्व हो भनेर हाम्रो शास्त्रले बोलेको छ। त्यसैले मैले यो बोलेको छु, मैले तपाईँलाई नजिकबाट बुझाएको छु। शारीरिक सम्बन्धका लागि लालित हुने, हतारिने पुरुषसँग पनि तपाईँ सतर्क रहनुहोस्। एकदमै ध्यान दिनुपर्ने कुरा मैले तपाईँलाई बताएँ, बुझिरहनु भएको छ नि तपाईँले 1 2 3 4 5 गरेर मैले यहाँनिर बताएँ। अब अर्को नम्बरमा बताउन गएको छु, अर्को नम्बरले के बोल्छ त, एकदमै ध्यान दिनुहोस् है, मैले तपाईँलाई निकै काम लाग्ने कुरा छ। नम्बर 6 मा गलत नियत भएका पुरुषको रहस्यमय व्यक्तित्व हुन्छ। बुझ्नै नसकिने क्या। प्रेमिकालाई भेट्न जाँदा उनीहरू मेसेन्जर वा मोबाइलको इनबक्स खाली गर्छन्। एउटा उदाहरण मात्रै हो है, एकदमै सामान्य उदाहरण हो। प्रेमिकालाई भेट्न जाँदा उनीहरू मेसेन्जर खाली गर्छन् अथवा मोबाइलको इनबक्स खाली गर्छन्। उनीहरू भेट्न जाँदा उनीहरूको मोबाइलको म्यासेज बक्स वा इनबक्स खाली हुन्छ, अर्थात् भेट हुनुअघि उनीहरू सबै डिलिट गरेर जान्छन्। यस्ता चरित्रका केटाहरू प्रेमका लागि योग्य हुँदैनन्। तपाईँले बुझ्न जरुरी छ। छैटौँ नम्बर। अब सातौँ, प्रेममा सबैभन्दा ठुलो दायित्व भनेको आफ्नो प्रेमी वा प्रेमिकाको ख्याल राख्नु, उसलाई संरक्षण गर्नु हो। तर आजकल प्रेममा पर्नु अघि अनेकौं सपना देखाउनेहरू पछि एकाएक प्रवाह गर्न छाड्ने हुन्छन् अथवा महत्त्वपूर्ण दिनहरू बिर्सने, प्रवाह गर्न छाड्ने, झुट बोल्ने र बहाना बनाउने गर्ने गर्दछन्। यस्ता मान्छेहरू धोकेबाज हुन्छन्। यस्ता मान्छेलाई भरोसा गर्ने केटीहरूको युवतीहरूको भविष्य अथवा केटीहरूको अथवा युवतीहरूको भविष्य अन्धकारमय हुन्छ। त्यसैले भरोसा गर्नु अगाडि सोच्नुहोस्, विश्वास गर्नु अगाडि सोच्नुहोस्, एकदमै ध्यान दिनुहोस्। एकैछिनको निर्णयले जिन्दगी तहस नहस हुन सक्छ, जिन्दगीभरि आँसुको सागरमा डुब्नुपर्ने हुन सक्छ। त्यसैले एकदमै ध्यान दिन जरुरी छ। एकैछिनको गल्तीले जीवन बिग्रियो भने 84,000 यौनी पार गरेर आएको मानव चोला त्यतिकै बिग्रिएर गयो भने त कति नमजा हुन्छ। त्यसैले जीवनको महत्त्वलाई, जीवनमा गर्नुपर्ने निर्णयलाई महत्त्वका साथ लिएर अगाडि बढ्नुहोस्। मैले तपाईँलाई यही भन्नका लागि अथवा यही ज्ञान दिनका लागि, यही जानकारी दिनका लागि आज यो भिडियो तयार पारेको हुँ। कस्तो लाग्यो? तपाईँलाई उपयुक्त लाग्यो कि लागेन? तपाईँलाई मन पर्यो कि परेन? तपाईँलाई जानकारीमूलक लाग्यो कि लागेन? तपाईँले कमेन्ट बक्समा लेख्न चाहिँ नभुल्नुहोला। तपाईँको प्रतिक्रियाका आधारमा, तपाईँले कमेन्ट गरेका आधारमा पनि हामी भिडियोलाई सुधार्दै अगाडि लैजानेछौँ। तपाईँले चाहनु भए अनुसारको भएको छ कि छैन हामीलाई परीक्षा गर्न पनि सहज हुन्छ। त्यस मानेमा मैले तपाईँलाई बताइरहेको छु। कस्तो लाग्यो? तपाईँ लेख्न चाहिँ नभुल्नुहोस् है। सँगै हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। यो विशुद्ध मेरो आफ्नै च्यानल हो, त्यसैले म तपाईँलाई जस्तो भिडियोहरू बनाउँछु तपाईँका लागि लाभप्रद र काम लाग्ने खालका भिडियोहरू तयार गर्नेछु र सम्बन्धित विषयमा ज्ञान लिएर, सम्बन्धित विषयमा बुझेर, अध्ययन गरेर मात्रै मैले तपाईँलाई भिडियोहरू दिनेछु। त्यसैले मलाई विश्वास छ यी भिडियोहरूले तपाईँको मन छुनेछन्। विश्वास गर्नु अगाडि सोच्नुहोस्, एकदमै ध्यान दिनुहोस्। एकैछिनको निर्णयले जिन्दगी तहस नहस हुन सक्छ, जिन्दगीभरि आँसुको सागरमा डुब्नुपर्ने हुन सक्छ। त्यसैले एकदमै ध्यान दिन जरुरी छ। एकैछिनको गल्तीले जीवन बिग्रियो भने 84,000 यौनी पार गरेर आएको मानव चोला त्यतिकै बिग्रिएर गयो भने त कति नमजा हुन्छ। त्यसैले जीवनको महत्त्वलाई, जीवनमा गर्नुपर्ने निर्णयलाई महत्त्वका साथ लिएर अगाडि बढ्नुहोस्। मैले तपाईँलाई यही भन्नका लागि अथवा यही ज्ञान दिनका लागि, यही जानकारी दिनका लागि आज यो भिडियो तयार पारेको हुँ। कस्तो लाग्यो? तपाईँलाई उपयुक्त लाग्यो कि लागेन? तपाईँलाई मन पर्यो कि परेन? तपाईँलाई जानकारीमूलक लाग्यो कि लागेन? तपाईँले कमेन्ट बक्समा लेख्न चाहिँ नभुल्नुहोला। तपाईँको प्रतिक्रियाका आधारमा, तपाईँले कमेन्ट गरेका आधारमा पनि हामी भिडियोलाई सुधार्दै अगाडि लैजानेछौँ। तपाईँले चाहनु भए अनुसारको भएको छ कि छैन हामीलाई परीक्षा गर्न पनि सहज हुन्छ। त्यस मानेमा मैले तपाईँलाई बताइरहेको छु। कस्तो लाग्यो? तपाईँ लेख्न चाहिँ नभुल्नुहोस् है। सँगै हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। यो विशुद्ध मेरो आफ्नै च्यानल हो, त्यसैले म तपाईँलाई जस्तो भिडियोहरू बनाउँछु तपाईँका लागि लाभप्रद र काम लाग्ने खालका भिडियोहरू तयार गर्नेछु।
र सम्बन्धित विषयमा ज्ञान लिएर, सम्बन्धित विषयमा बुझेर, अध्ययन गरेर मात्रै मैले तपाईँलाई भिडियोहरू दिनेछु। त्यसैले मलाई विश्वास छ यी भिडियोहरूले तपाईँको मन छुनेछन्। तपाईँको प्रतिक्रियाको आशा राख्दै अर्को भिडियोमा तपाईँलाई पुनः भेट्ने आउने बाचा गर्दै छुट्टिने अनुमति माग्छु। सर्वे भवन्तु सुखिनः। सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com। निर्भीक र निष्पक्ष तवर सूचना र मनोरञ्जनीय खबर, खबर.com।